एक दुईवटा बिग्रिँदैमा फेल भइँदैन। नमस्ते, लासो फ्याफुल्ला, सेवा सामुना, अनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई अर्को जेपिटी भ्लग 2024 मा स्वागत छ। आज चाहिँ म के को बारेमा भिडियो बनाउन गइरहेको छु भने आज चाहिँ मेरो भ्लग छैन, आज चाहिँ म अर्कै टपिकमा भिडियो बनाउन गइरहेको छु। सो त्यो टपिक चाहिँ के हो त, किन भिडियो बनाउन गइरहेको छु, के को लागि भिडियो बनाउन गइरहेको छु, सो अब म भन्ने छु। सो आज चाहिँ आजभोलि चाहिँ अस्ति सन्डेदेखि चाहिँ एपिएसको थर्ड सिफ्टको चाहिँ स्किल टेस्ट भइरहेको छ। सो म त्यसको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। त्यसको बारेमा भन्दा पनि स्किल टेस्टमा चाहिँ हाम्रो कति कुराहरू बिग्रिँदाखेरि चाहिँ कति मार्क्स आउँछ, अनि मेरो अनुभव है, मेरो कति आएको थियो, मेरो चाहिँ फर्स्ट सिफ्टको हो। सो अनि मेरो के के बिग्रेको थियो त, अनि के के बिग्रिँदा चाहिँ फेल भइन्छ, जस कति कुराहरू राम्रो हुँदाखेरि चाहिँ पास भइन्छ, राम्रो मार्क्स आउँछ र के कुरा चाहिँ धेरै बिग्रिँदाखेरि फेल भइन्छ भन्ने कुरामा चाहिँ म छोटो भिडियो बनाउन गइरहेको छु। हेरेर साथ सपोर्ट गरिदिनु होला। सो अहिले चाहिँ स्किल टेस्ट चलिरहेको छ, त्यसको बारेमा चाहिँ कतिलाई त अब कति साथीहरूलाई थाहा हुन पनि सक्छ, कति साथीहरूलाई थाहा नहुनु पनि सक्छ। सो थाहा नहुने साथीहरूको लागि चाहिँ मैले छुट्टै भिडियो बनाउन गइरहेको छु। सो त्यो हेरेर साथ सपोर्ट गरिदिनु होला। हेरेर तपाईँहरू पनि ढुक्क हुनुहोस्, तपाईँहरूको के के बिग्रेको छ। अनि मेरो चाहिँ मेजरमेन्ट थियो, मेजरमेन्ट चाहिँ पानी भर्ने अनि तार काट्ने अनि एसेम्बलको चाहिँ त्यो नथ बल्टहरू कस्ने हुन्छ। सो तिनीहरू चाहिँ के के बिग्रिँदा चाहिँ कतिवटा बिग्रिँदा पास फेल भइन्छ, अनि छागी सोगी कतिको हुँदा चाहिँ राम्रो हुन्छ, अनि क्रस क्वेसनहरू चाहिँ मलाई कति सोधेको थियो अनि मैले कतिको एन्सर दिएँ। सो त्यहाँदेखि चाहिँ अनि कलर भिजन मेरो कतिवटा बिग्रेको थियो त मेरो लास्टमा अनि फुल मार्क्स चाहिँ कति आएको थियो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्ने छु। तपाईँहरू पनि हेरेर तपाईँहरू पनि ढुक्क हुनुहोस्। तपाईँहरूको बिग्रेको छ भने पनि तपाईँहरू ढुक्क हुनुहोस्। एउटा एक दुईवटा बिग्रिँदैमा फेल भइँदैन। सो अब चाहिँ म बनाउँछु है त। मैले स्किल टेस्ट गर्दाखेरि, स्किल टेस्ट प्रिपेयर गर्दाखेरि गरेको भिडियोहरू म राखिदिनेछु अनि मेरो भन्ने छु। मेरो त्यो अब फाइनलमा चाहिँ कतिवटा बिग्रियो, के के बिग्रेको थियो त्यो पनि म भन्ने छु। त्यो भिडियो साथसाथै हेरेर साथ सपोर्ट गरिदिनु होला। अब सबैभन्दा पहिला कुरा गरौँ कलर भिजनको। कलर भिजनमा चाहिँ मलाई आठवटा सोधेको थियो, त्यसमध्येमा चाहिँ मेरो एउटा चाहिँ मिस्टेक भएको थियो, तर मलाई धेरै डर लागिरहेको थियो, तर पनि म पास भएँ। सो तपाईँहरू पनि नडराउनुहोस्, एउटा दुईवटा बिग्रिँदैमा फेल भइँदैन, सो ढुक्क हुनुहोस्। अब कुरा गरौँ रिङको। यो रिङ चाहिँ एसेम्बल, मेजरमेन्ट, जोइन सबैको कम्पलसरी, स्किल टेस्ट दिने साथीहरूलाई सबैलाई यो थाहा छँदैछ। अनि यो रिङ आफ्नो जुन ह्यान्ड चल्छ त्यो ह्यान्ड साइडबाट लाउनु पनि मिल्छ। सो मेरो चाहिँ राइट साइडमै थियो, मेरो राइट ह्यान्ड नै चल्ने भएकोले मैले एक्सचेन्ज गरिनँ, यो पनि सबैलाई थाहा छँदैछ। अनि यो रिङमा चाहिँ मेरो रिङ चाहिँ सबैभन्दा पहिला सकेको थियो रिङ चाहिँ मैले, तर मेरो साथीको चाहिँ एउटा भुइँमा खसेको थियो, तर पनि ऊ पास भयो। तपाईँहरू पनि ढुक्क हुनुहोस्, एउटा भुइँमा खस्दैमा, एउटा मिस्टेक हुँदैमा फेल भइँदैन, ढुक्क हुनुहोस्। यो भिडियो चाहिँ मेरो स्किल टेस्ट प्र्याक्टिस गर्दाको भिडियो हो। अब जाउँ मेजरमेन्टको पानी भर्नेतिर। पानी भर्ने भन्छ कि के भन्छ, यो चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा भएन। सो यो चाहिँ मलाई चाहिँ 90 एमएल दिएको थियो। सो मेरो चाहिँ यो चाहिँ एकदम करेक्ट भएको थियो सही टाइममा। तार काट्ने चाहिँ मलाई 10 सिएम दिएको थियो, त्यो पनि मेरो एकदम करेक्ट भएको थियो। हामी तिनजना साथीहरू थियौँ, तिनजनाको नै एकदम राइट भएको थियो। अब कुरा गरौँ पिनको। पिन लाउँदा पनि मेरो सबैभन्दा पहिला सकेको थियो र मेरो साथीहरूको नि टाइममा नै सकेको थियो, एकदम राम्रो भएको थियो तिनैजनाको। सो हामी तिनजना नै एकदम खुसी भयौँ।
स्किल टेस्ट गर्दाको भिडियो।
अब कुरा गरौँ ह्यान्ड पावर र ब्याक पावरको। मेरो ब्याक पावर चाहिँ 90 आएको थियो भने मेरो ह्यान्ड पावर चाहिँ 30 र 32 आएको थियो। सो साथीहरू, केटा साथीहरू पनि धेरै डराउनु पर्दैन, 35 देखि माथि आयो भने पास हुन्छ र 100 कट्यो भने, ब्याक पावर कट्यो भने पास हो। सो मेरो साथीहरू चाहिँ पास भएको छ, तपाईँहरू पनि ढुक्क हुनुहोस्। अब कुरा गरौँ एसेम्बलको नथु बल्थु कस्ने र खोल्ने बारेमा। यो चाहिँ धेरै साथीहरूले टाइममा कस्न सके पनि टाइममा खोल्न नसकेको कारणले धेरै साथीहरू चाहिँ चिन्तित हुनुहुन्छ र मेरो साथीहरू पनि हुनुहुन्थ्यो, तर पनि फाइनलमा पास भए। तपाईँहरू पनि ढुक्क हुनुहोस्। लास्टमा दुईटा जति खोल्न नसक्दा पनि तपाईँहरू ढुक्क हुनुहोस्, पास हुनुहुन्छ। सो मेरो साथीहरू पनि पास भएका छन्। अब कुरा गरौँ स्किल टेस्टको। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको आफ्नो छागी सोगे हो। आफ्नो छागी सोगे चाहिँ हामीले राम्रो तरिकाले प्रिपेयर गर्नुपर्छ र राम्रो तरिकाले प्रस्तुत पनि गर्नुपर्छ, नत्र हामी फेल भइन्छ। हामीले हाम्रो छागी सोगे चाहिँ हाम्रो अगाडि जो इन्टरभ्यू लिन बस्नुभएको छ उहाँहरूले बुझ्ने गरी दिनुपर्छ। आत्तिएर पनि दिनु हुँदैन, आत्तिएर बोल्यो भने उनीहरूले बुझ्दैन। सो त्यसैले नम्र भएर बिस्तारै दिनुपर्छ, बट 40 सेकेन्डभित्र चाहिँ हामीले सक्नुपर्छ। 40 सेकेन्ड पछाडि दिँदा पनि हुन्छ, तर पनि 40 सेकेन्डको चाहिँ हाम्रो छागी सोगे रेकर्ड भइरहेको हुन्छ। त्यही भएर सकेसम्म 40 सेकेन्डभित्र दिएको चाहिँ एकदम राम्रो हुन्छ।
잘 부탁드리겠습니다. 감사합니다, 선생님.
अब तपाईँहरूले सोच्दै हुनुहुन्छ होला मेरो चाहिँ छागी सोगे कस्तो भएको थियो। मेरो छागी सोगे चाहिँ एकदमै राम्रो भएको थियो। म कुनै ठाउँ अड्किएको पनि थिएन र कुनै ठाउँ आत्तिएको पनि थिएन। सो एकदमै राम्रो मैले प्रिपेयर गरेर गएको थिएँ राम्रो तरिकाले। सो मेरो छागी सोगे चाहिँ एकदमै राम्रो भएको थियो। अनि कुरा आयो क्रस क्वेसनको। क्रस क्वेसन चाहिँ मलाई चारवटा सोधेको थियो। चारवटा मध्येमा मैले चारवटाकै एन्सर सही दिएको थिएँ र एकदम राम्रो भएको थियो। अब फेरि तपाईँहरूले सोच्नुहुन्छ होला, ला मेरो त एउटा क्रस क्वेसन बिग्रेको थियो, म फेल हुन्छु। त्यस्तो नसोच्नुहोस्, एउटासम्म क्रस क्वेसन बिग्रियो भने पनि पास भइन्छ। आफ्नो छागी सोगे चाहिँ राम्रो दिएको हुनुपर्छ।
ल, तपाईँहरूले हेरि नै हाल्नुभयो भिडियो, के कस्तो लाग्यो हेरेर साथ सपोर्ट गरिदिनु होला, सेयर र लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि आफ्नो स्किल टेस्ट गर्दा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको कलर भिजन हो र आफ्नो छागी सोगे। तर कलर भिजन पनि दुईवटासम्म बिग्रेकोलाई चाहिँ पास गराउँछ र आफ्नो छागी सोगे पनि नआत्तिकन दिनुहोला। सकेसम्म नआत्तिकन बिस्तारै दिएको राम्रो, तर आत्तिए पनि एक दुई ठाउँ रोक्यो भने पनि तर त्यो पनि पास हुन्छ, पास चाहिँ भइन्छ, तर मार्क्स चाहिँ अलिकति थोरै आउँछ, त्यति मात्र फरक हो। तर कलर भिजन चाहिँ तिनवटाभन्दा बढी बिग्रियो भने चाहिँ फेरि पास हुँदैन नि। हाम्रो पालामा चाहिँ थर्ड सीको चाहिँ, थर्ड, ए सरी सरी, थर्ड सीबाट फर्स्ट सीको चाहिँ तिनवटा भन्दा धेरै बिग्रेकोलाई चाहिँ फेल गराएको थियो। सो तपाईँहरू कतिको लकी हुनुहुन्छ? ओके बाबा, हेरेर साथ सपोर्ट गरिदिनु होला।